भित्र बाहिर गर्न दिइरहेको थियो हिजोसम्म, अहिले चाहिँ अलिक बन्द गरेको छन् होइन। खाएको त त्यति साह्रो खासै दुःख चाहिँ छैन। होटल व्यवसाय हो।
कहाँ छ तपाईँको?
मेरो घर यहीँ अगाडि छ।
यहाँ लक्की होटेल अगाडि।
ए, अहिले व्यापारहरू त पुरै सबै ठप्पै भयो है?
ठप्पै ठप्पै।
व्यापारमा त खै जिरो नै छौँ हामी।
हजुर
अब पसल खोल्न दिँदैन कसरी व्यापार गर्नु?
म
मान्छे नै अब कोरोनाले सिधै यता चेकअपमा ल्याइहाल्छ, बाहिर घुम्नै दिँदैन।
मात्रै हो चिया दोकान मेरो।
अनि यहाँ त अब प्रहरी स्टाफहरू हो, यो पनि हाम्रै आफ्नो मूल घर हो,
हजुर हजुर।
सासु बुहारी हो हामीहरू।
ए हजुर।
एउटै घरको मान्छे हो हामी होइन। उहाँ चाहिँ अब पहिलादेखि अब स्टाफहरू दुनियाँ होइन चिनजान छ। यसो पर्दा लगाए पनि चिया खान चाहिँ आउँछन्।
हजुर। ए
उहाँको चिया दोकान एकदम फेमस।
हो।
चिया दोकान चाहिँ पैसा दिएन भनेको व्यवसायबाट हो, कमाउने बाहिरको मान्छे कोही छैन हाम्रो फ्यामिलीमा। अनि त्यही पसलबाट उब्जाएर हामी 10 जनाको फ्यामिली भयो भने खानै पर्यो।
यहाँ राहतको लागि चाहिँ एकदम उयो गरेको छैन यहाँको अध्यक्ष, के भन्नु अब वडा अध्यक्षले उयो वास्ता गरेको छैन यहाँ राहतको लागि चाहिँ यो ठाउँमा बिल्डिङ घर
दिँदैन होला हौ यहाँ चौकमा त।
अब मान्छे हेरेर दिन्छ भन्छ, घर
छ भन्छ अब।
अब बिल्डिङले खाटो दिइहाल्छ नि।
हुनेलाई होइन, मजदुरीलाई दिने होइन, अब चेलादारी गरेर खानेलाई त्यस्तोलाई पनि भनिरहेछ भन्नु चाहिँ अब।
होटलहरू अहिले अब अवस्था भन्दा पनि सञ्चालन भएको छैन, बन्दको बन्दै छ। त्यही छ, अहिले चलेको छैन। अब बाहिरतिर निस्किन मात्र हो हामीहरू मात्रै, अरू त्यस्तो आउने जाने गर्नु केही पनि छैन, त्यस्तो बन्दै छ। अहिले त अब क्षति नै भएको छ नि, अब आवाजात भइरहेको चलिरहेको ठाउँमा जे चलेको छैन, अब बन्दको बन्दै छ होइन, आवाजात भएको छैन, क्षति नै भइरहेको छ।